नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, आजको एंगल 360 हामीले कोशी प्रदेश सरकारका पूर्व मन्त्री एवं प्रदेश सभा सदस्य लीला बल्लभ अधिकारीमाथिको आरोप र पक्राउ, ज्यान मार्ने कसुरमा सर्वोच्च अदालतबाट दोषी ठहर भएका गण्डकी प्रदेशका सांसद दीपक मनाङे पक्राउमा सरकारले देखाएको सुस्तता लगायत अन्य केही महत्त्वपूर्ण विषयलाई उठान गरेका छौँ। अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। दर्शकवृन्द, संघीयता पछिको शक्ति विकेन्द्रीकरणले देशलाई विकास र समृद्धिको नयाँ मुकाममा पुर्याउँछ भन्ने हरेक नागरिकको विश्वास थियो। तर यहाँ प्रदेश सभाका सांसद भएकादेखि प्रदेश सरकारमा मन्त्री भएकाहरूसम्म विभिन्न आरोपमा मुछिएका छन्, जसको पछिल्लो उदाहरण हो नेकपा एमालेका नेता एवं कोशी प्रदेश सरकारका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी। नामै लीला भएका मन्त्री अधिकारीले जापानको टोकियोसम्म देखाएको लीला अहिले सर्वत्र चासोको विषय बनेको छ। प्रदेश सरकारको मन्त्री परिषदबाट स्वीकृति र संघ सरकारसँग अनुमति नै नलिई हतार हतार जापान प्रस्थान गरेका मन्त्री लीलाको करतुत अहिले बल्ल सतहमा आएको छ। मानव तस्करी जस्तो गम्भीर अपराधमा मुछिएपछि उनले पदबाट लात छोप्न राजीनामा दिएका छन् र प्रहरीको हिरासतमा पुगेका छन्। आखिर के हो पूर्व मन्त्री अधिकारीको जापान लीला? पटक पटक आलोचनाको घेरामा तानिने गरेका पूर्व मन्त्री अधिकारीले के गरे जसका कारण खादाको मन्त्री पदबाट राजीनामा नै दिएर कानुनी दायरामा आउनु पर्यो? हेर्नुहोस् यो रिपोर्ट।
कोशी प्रदेश सरकारका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री एवं प्रदेश सांसद लीला बल्लभ अधिकारीको जापान लीला यस बखत सर्वत्र चासो र चर्चाको विषय छ। यतिसम्म कि लीलाको जापान लीलाकै कारण उनी प्रहरी हिरासतमा पुगेका छन्। लीलाको जापान लीला उपसभामुख इन्दिरा राणा मगरमाथिको आरोपभन्दा पनि गम्भीर छ। पूर्व मन्त्री अधिकारी मन्त्रीको हैसियतमा कोशी प्रदेश मन्त्री परिषद र सङ्घीय सरकारसँग अनुमति नै नलिई व्यक्तिगत कामका लागि भन्दै कार्तिक 14 गते सुटुक्क जापान उडे। तर त्यहाँको अध्यागमन विभागले मन्त्रीसहित चारैजनालाई नेपाल रिपोर्ट गरेपछि लीला हतार हतार जापान उड्नुको रहस्य खुलेको थियो। पूर्व मन्त्री अधिकारीसँगै खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा समेत कर्मचारी बनेर जापान पुगेका थिए। घटना बाहिरिएपछि अधिकारीमाथि पदको दुरुपयोग गर्दै गैर कानुनी ढङ्गले अन्य मानिसलाई जापान लगेको अर्थात् मानव तस्करी गरेको आरोप लागेको छ। मन्त्री अधिकारी सहित फिर्ता भएका व्यक्तिहरूले प्रति व्यक्ति 13 लाख रुपियाँ जापान जानका लागि दिएको बयान दिएका छन्। यसरी पूर्व मन्त्री अधिकारीमाथि मानव तस्करीको गम्भीर आरोप लागेको छ। मन्त्री अधिकारीसँगै जापान उडेकाहरूसँग मन्त्रीको हस्ताक्षर सहितको मन्त्रालयको परिचय पत्र समेत बरामद भएको छ। मानव तस्करीको गम्भीर प्रकरणमा तानिएपछि सामान्य विधि प्रक्रिया पनि पुरा नगरी सांस्कृतिक कार्यक्रममा जापान जान भन्दै काठमाडौँबाट उडेका अधिकारीले बुधबार मन्त्री पदबाट राजीनामा दिइसकेका छन्। अधिकारीको व्यक्तिगत भनिएको जापान यात्रा मन्त्री परिषदबाट स्वीकृत भएको थिएन। निम्तो आएका कारण व्यक्तिगत रूपमा जाने भन्दै उनले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई सामान्य सूचना दिएका थिए। तर उनको भ्रमण नियमानुसार स्वीकृतिका लागि अघि बढेको भने थिएन। तर तीनजनालाई कर्मचारी बनाएर जापानको टोकियो पुर्याएका पूर्व मन्त्री अधिकारीले पत्रकार सम्मेलन मार्फत आफूलाई केही थाहा नै नभएको दावी गर्न भ्याएका थिए।
जानकारी नहुने कुरै भएन। कुरा के हो भने छुट्टीको समय भयो, बिदाको समय भयो, क्याबिनेट बस्ने समस्या के अरे हुने अवस्थै थिएन। त्यो अवस्थामा प्रक्रियागत त्रुटि भयो। त्रुटि भएको कुरा चाहिँ सञ्चार माध्यममा आयो, त्यसलाई मैले रियलाइज गरेर राजीनामा दिएँ, होइन? मैले मार्ग प्रशस्त गरेँ, किनभने जहाँ अलिकता पनि नैतिक प्रश्न उठ्छ भने त्यहाँ चाहिँ नि त्यति जिम्मेवारी बोध चाहिँ मैले गर्नुपर्छ भन्ने मलाई मनैबाट लाग्यो र मैले राजीनामा दिएँ। राजीनामा कसैको त त्यो त आफू आफूले बोध गर्ने कुरा हो। म एउटा कुरा के बुझ्नुहोस् भने जिम्मेवारी भनेको कुनै पद प्रतिष्ठा र पगरीको सिरिपेज मात्रै होइन, कुनै पद प्रतिष्ठा र पगरीको टोपी होइन।
त्यो त रियलाइजेसन हो, त्यो त बोध हो, त्यो त फिलिङ्स हो। मलाई त्यस्तो फिलिङ्स आयो, मैले दिएर। अब अरूलाई कस्तो लाग्छ त्यस्तै गर्नु। कोही सानो घटनाले आत्महत्या गर्छन्, कोही चाहिँ समाज मुख देखाइ नसक्नु हुँदा पनि चटपटाउँदैन, त्यो त निजी कुरा हो।
उपसभामुख राणा मगरमाथिको आरोपमा चर्को आलोचना गर्दै राजीनामा सहित महाभियोग लगाउने सम्मका तयारी गरेका एमाले, काङ्ग्रेस लगायतका दलहरू लीला प्रकरणमा भने कानमा तेल हालेर बसेका छन्। तर तिनै दलका नेताहरू हाल आफ्नै नेतालाई लागेको आरोपभन्दा कम ओजनको आरोप लागेका उपसभामुखमाथि खनिनु खनिएका थिए।
त्यो उहाँले त्यो 5जना भर्खरै मान्यज्यूहरू राखेको 5जना असम्बन्धितलाई आफ्नो माथिबाट 1 नम्बरमा राखेर पठाउनु भएको छ लेटरमा, र 5जना बालिकालाई नाम परिवर्तन गरेर ती बालिका लगेको कुरा पनि आएको छ। यो कुराबारे मानव तस्करीको गम्भीर आरोप जुन उपसभामुखले लागेको छ, आरोप लाग्दैमा त्यो सही हो पनि म भन्दैन त्यो कुरा चाहिँ, तर अत्यन्तै गम्भीर विषय के हो भनेदेखि यस्तो जिम्मेवार पदमा बसेको मान्छे माथि यस्तो गम्भीर आरोप लाग्दा उहाँ दोषी होइन भन्ने कुनै निकायको छानबिन मार्फत निर्दोष साबित हुन उहाँको हक छ कि छैन? यो सम्बन्धमा संसदको नेतृत्व गर्ने सभामुखको धारणा के हो? म उहाँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
जब प्रश्नहरू उठ्छन्, आफ्ना बारेमा उठ्दा के, अर्काका बारेमा उठ्दा के, यो होइन। जब गम्भीर प्रश्न उठ्दछ हाम्रो प्रणालीभित्र, व्यक्तिका आचरणहरूभित्र वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाउन, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुल्ला किताब र सबैको निम्ति एउटा पारदर्शिता प्रदर्शन गर्नका निम्ति मार्ग प्रशस्त गरे हुन्छ। मेरो सुझाव हो, जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन, उपसभामुखका विषयमा हटाउने कि नहटाउने, त्यो सरकारको बिजनेस हो र किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो। संसदमा प्रश्न उठेको कुराको जवाफदेहिता र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन। मेरो बुझाइले त्यही भन्छ। त्यसकारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ।
उपसभामुख राणाभन्दा गम्भीर घटनामा अहिले एमालेका प्रदेश सांसद अधिकारी मुछिएका छन्। यद्यपि उनले मन्त्री पदबाट भने राजीनामा दिइसकेका छन्। कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन जस्तो संवेदनशील मन्त्रालयको नेतृत्व गरेका अधिकारी नाटकीय ढङ्गबाट जानकार नभएको दावी गर्दा कतै मिलीभगतमै सबै भएको होइन भन्ने प्रश्न चिन्ह खडा भएको छ। जुन शङ्काका घेराहरूलाई यसअघि काङ्ग्रेस एमालेबाट शास्ति पाएका प्रतिपक्षी दल विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्र ठुलो ठुलो हेर्ने पक्षमा देखिएका छैनन्। उनीहरूले सत्य तथ्य छानबिन र सांसद पदबाटै राजीनामाको जोरदार माग गरिरहेका छन्। विचार विमर्श जे भए पनि संघीयताको दोस्रो कार्यकालमा प्रदेश सरकारका मन्त्रीबाटै र उनको शक्ति मार्फत मानव तस्करी जस्तो गम्भीर घटना घट्नु चिन्ताजनक हो। प्रदेशसँगै संघीयतामाथि प्रश्न उठिरहेको बेला यस्ता गतिविधिले जनआक्रोश बढ्ने निश्चित छ। त्यसमाथि 2/3 बलियो सरकारबाट जनअपेक्षाको काम गर्ने दावी गरिरहेका सत्तारूढ दलहरूकै नेताहरूले यस्तो गतिविधि गरेपछि जनतामा शक्ति केन्द्रले जे गरे पनि चल्दो रहेछ भन्ने चिन्ता बढेको छ। यस अर्थ पनि यस प्रकरणमा निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउनुपर्छ, ढाकछोप होइन।
पूर्वमन्त्री अधिकारीलाई नेकपा एमाले साधारण सदस्य समेत नरहने गरी कारवाही समेत गरेको छ। राजीनामा दिएकै कारण अनुसन्धानबाट उन्मुक्ति पाइन्छ भन्ने सोचमा रहेका उनी अनुसन्धानको दायरामा आइसकेका छन्। प्रहरी अनुसन्धानमा राजनीतिक हस्तक्षेप नरहे शक्तिको दुरुपयोग गरेर भइरहेको मानव तस्करीको नेटवर्क खुल्नेछ। अनुसन्धान निष्पक्ष होस् भन्नेमा सरकार समक्ष हाम्रो पनि विशेष अनुरोध छ। दर्शकवृन्द, यो त भयो कोशी प्रदेशको कुरा। गण्डकी प्रदेशको त्यसमाथि सांसद दीपक मनाङ्गे त झन सधैँ चर्चा र आलोचनाको केन्द्रबिन्दुमा रहने पात्र हुन्। गुण्डागर्दीमा सक्रिय रूपमा लागेर त्यसलाई पखाल्न राजनीतिमा आई कैयौं पटक प्रदेश सरकारको मन्त्री भएका मनाङ्गेलाई सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 5 वर्ष कैद सजाय सुनाएको छ।
फैसला लगत्तै पक्राउ पर्ने आशंकामा उनी फरार छन्। अचम्मको कुरा त के छ भने कसुरदार फरार भए पनि प्रहरीलाई पक्राउको प्रक्रिया अघि बढाउन कुनै हतार छैन। तर गुण्डागर्दीपछि राजनीतिमा आएर छोटो समयमै सत्ताको स्वाद लिएका मनाङ्गेमाथि कानुनी कारवाही अघि बढाउन अनिच्छा देखाएको प्रहरीले जनआक्रोशलाई भने निस्तेज बनाउन खोजेको छ। ज्यान मार्ने कसुरमा दोषी ठहर भएका मनाङ्गेलाई पक्राउ गर्न नखोजे पनि प्रहरीले देशको वर्तमान अवस्थाप्रति आक्रोश पोखेका युवा भ्लगर रतन कार्कीलाई पक्राउ गरी नेपाल ल्याउने तयारी गरेको छ। हेर्नुहोस् यो रिपोर्ट।
घटना नम्बर 1, भ्लगर रतन कार्की साइबर अपराधका आरोपित। घटना नम्बर 2, प्रदेश सांसद दीपक मनाङ्गे ज्यान मार्ने उद्योगमा सर्वोच्चद्वारा दोषी ठहर। यी दुवै घटनामा जमिन आसमानको फरक छ। विडम्बना, साइबर अपराधका आरोपित कार्कीलाई नेपाल झिकाएर अनुसन्धान गर्ने तयारीमा प्रहरी हुँदा ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका सांसद एवं पूर्व मन्त्री मनाङ्गेलाई पक्राउका लागि प्रहरीको तयारी खासै देखिएको छैन। मनाङ्गे प्रदेश सभाकै लेटर प्याडबाट विज्ञप्ति जारी गर्दै लुकी हिँडेका छन्। यता देशको वर्तमान अवस्थाबाट आजित भएर पीडाको घाउमा सामाजिक सञ्जालमा आक्रोश पोखेका रतन कार्कीलाई भने प्रहरीले निशानामा राखेको छ, जबकि उनले आफूले उच्चारण गरेका शब्दप्रति माफी नै मागिसकेका छन्।
होइन, काहीँ गलत गरेको जस्तो फिल भइहाल्यो अचानक, अनि तुरन्त त्यसलाई हटाइहालेँ। मार्नुपर्छ यी जस्तो शब्दहरू, त्यो फ्रस्ट्रेसन मैले देखेँ कि त्यहाँ अलिकति नेगेटिभ एनर्जी। तर यो कुरा चाहिँ कुनै पनि पोलिटिकल व्यक्तिगत मान्छेहरूसँग अथवा कुनै मा कुर्सीमा बस्नुभएका कुनै राजनीतिकले चाहिँ यो मलाई नै प्रहार गर्यो यसले यो शब्द जस्तो चाहिँ नलिनु, किनकि मैले कसैलाई व्यक्तिगत रूपमा यसलाई आज सकाउनुपर्छ भन्ने हिसाब त्यो तरिकाले चाहिँ मेरो प्रेजेन्टेसनमा त्यस्तो आयो भने मेरो भनाइमा त्यो होइन। खास त्यो भनाइ चाहिँ मैले भन्न गलत गरेँ, अब त्यसको लागि त म मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिले पनि एकअर्कालाई माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ र मलाई हेर्नुहुन्छ अथवा मलाई नहेरे पनि फुटबल हेर्ने, क्रिकेट हेर्ने एवं नेपाली सबै दाजुभाइ दिदीबहिनीहरू, त्यो शब्दको लागि चाहिँ म माफी चाहन्छु।
गण्डकी प्रदेश सभाका सांसद एवं पूर्व मन्त्री रहेका दीपक मनाङ्गे सर्वोच्च अदालतबाट ज्यान मार्ने उद्योगमा दोषी ठहर भए लगत्तै सम्पर्कविहीन भएका छन्। फैसला आउँदा पोखरामा रहेका उनी त्यहीँबाट सम्पर्कविहीन भएका हुन्। सर्वोच्च अदालतले कार्तिक 20 गते मङ्गलबार मनाङ्गेलाई दोषी ठहर गर्ने फैसला सुनाएको थियो। सर्वोच्चले ज्यान मार्ने उद्योगमा 5 वर्ष कैदको फैसला सुनाएपछि प्रहरीले आफूलाई पक्राउ गर्न सक्ने आशंकाका आधारमा उनी सम्पर्कविहीन भएका हुन्। तर नेपाल प्रहरीले भने मनाङ्गेलाई तत्कालै पक्राउ गर्ने बारे तयारी गरेको छैन। मनाङ्गे ज्यान मार्ने उद्योगमा दोषी ठहर भएको सार्वजनिक जानकारी आए पनि अदालतले फैसला उपलब्ध नगराएकाले तत्कालै पक्राउ गर्ने बारे केही भन्न नसकिने प्रहरीको दावी छ। तर आफ्नो बोलीप्रति माफी माग्दै आगामी दिनमा नदोहोऱ्याउने प्रतिबद्धता जनाएका कार्कीमाथि भने प्रहरीले अनुसन्धान अघि बढाएको छ। उनलाई जापानबाट नेपाल झिकाएर अनुसन्धान गर्ने सम्भावना बढ्न थालेको छ।
त्यो भाइको सन्दर्भमा के छ भने हामीले त्यसरी एक्सन लिएको अवस्था होइन, तर मोनिटरिङमा बस्छ भाइ। अब उसको गतिविधि हेरिन्छ, किनभने त्यो हाइलाइट आएको छ नि त ऊ त। त्यस्तो कारवाही केही प्रोसेस अघि बढेको अवस्था होइन है सर। मैले त्यो भने त्यसरी भने, तर त्यो हुनसक्छ भन्ने पोसिबिलिटी मात्र हो कि यदि त्यस्तै भयो, गतिविधि आउनु थाले, रिपिटेड हुन थाल्यो भने त भोलि हुनसक्छ नि त।
सर्वोच्च अदालतले फैसलाको पूर्ण पाठ सार्वजनिक गरेपछि फैसला कार्यान्वयन निर्देशनालयमा पठाइन्छ। फैसला कार्यान्वयन निर्देशनालयले नेपाल प्रहरीलाई फैसलाको जानकारी दिँदै बाँकी कैद भुक्तानका लागि पक्राउ गर्न भनेपछि मात्र मनाङ्गे पक्राउ पर्ने देखिन्छ। सर्वोच्च अदालत स्रोतका अनुसार फैसलाको पूर्ण पाठ तयार हुन केही समय लाग्नेछ। सर्वोच्चले कम्तीमा एक महिनाभित्र यो फैसला तयार गर्नेछ। यदि प्रहरीले आवश्यकता देखेमा त्यसअघि नै सर्वोच्च अदालतबाट फैसलाको संक्षिप्त जानकारी लिएर फैसला कार्यान्वयनमा लैजान सक्नेछ। तर प्रहरीले हालसम्म संक्षिप्त आदेशको माग गरेको छैन।
दर्शकवृन्द, दुई तिहाईको बलियो सरकार भन्दै हरेक समय जपेर के गर्नु, जबकि आफ्नै नेताले मन्त्री जस्तो पदमा रहँदा खुले आम मानव तस्करी गर्छन्। सुशासनको रटान लगाएर के नै हुन्थ्यो? कमजोर थुन्ने, बलियो छोप्ने।
अनि कसरी सरकार विरुद्ध नारा नलागोस् त? हवस् त, आजलाई कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।